जति घर दैलो जति मेरो अब फागुन 21 गते नजिक आउँदै गइरहेछ, यो क्रममा जति अब नजिक गइरहेछौँ, रेस्पोन्स अनि प्रतिक्रिया सबभन्दा बढी त स्नेह, आशीर्वाद, माया, एकदमै गदगद अथवा भनौँ न भावविहोर माहौल, मतलब मैले आफूलाई अनुभव गरिरहेको छु। इमोसनल मोमेन्ट्सहरू छ। यहाँका जनताहरूको अथवा घर दैलो गर्दाखेरि आमा काका बुवाहरूको माग पनि यत्रो ठुलो, मलाई धेरै ठुलो ठुलो माग पनि छैनन्। सामान्य सिँचाइको व्यवस्था छैन, मलखादको व्यवस्था छैन, पूर्वाधार सडकका केही कमी छ, त यस्तै यस्तै विषयहरू छन्। सत्य कुरा के छ भन्दाखेरि हाम्रो ग्रामीण भेगमा अझैसम्म यसको ज्ञान अथवा त्यो बुझ्न, किनभने तुरुन्त परिवर्तन भयो, हामी तुरुन्तै निर्वाचनमा आइपुग्यौँ है, त्यसकारणले धेरैलाई थाहा छैन परिवर्तन के भयो। उहाँले अझै पनि धेरैले कङ्ग्रेस त्यही पुरानै कङ्ग्रेस बुझ्छन्। अनि हामी चाहिँ अब घर दैलोको क्रममा जाँदाखेरि कहीँ कहीँ ठाउँमा स्थानीय सरकारका प्रतिनिधि अथवा प्रदेश सरकारका निर्वाचित सांसदहरूको क्रियाकलाप अथवा पूर्ववर्ती निर्वाचित जनप्रतिनिधिहरूको काम नगरेको फ्रस्ट्रेसन पनि व्यक्त गर्नुहुन्छ होइन। अब तर अहिले हामीले त्यो धेरै ठाउँ बुझाउन प्रयास गर्दैछौँ, बुझाउन सफल पनि भएका छौँ कि अहिले यो नेपाली काङ्ग्रेस त्यो नेपाली काङ्ग्रेस होइन, नयाँ काङ्ग्रेस भएर आएको छ, नेपालकै नौलो पार्टी, नयाँ सङ्गठन, नयाँ नेतृत्व आएको छ र धेरैसम्म बुझाउन सम्झाउन सफल पनि भएका छौँ। चुनाव जित्ने आधारभन्दा पनि प्रतिज्ञापत्र अस्ति जुन जारी भयो हाम्रो मध्य प्रदेशको जनकपुरमा, त्यो क्रममा जुन मेन मलाई त कति सहज भइदियो भन्दाखेरि त्यस प्रतिज्ञापत्रमा हामीले भन्न त भन्ने पनि गरेको थियौँ, हामी सरकारसँग समन्वय गरेर मलखाद र सिँचाइको व्यवस्था गर्छौँ र यो गर्नै पर्छ। जुन समस्या आज आम जनता, आम किसान, आम मर्चवारवासीका या रूपन्देही क्षेत्र नम्बर 4 का सम्पूर्ण सिआरी 4-5 देखि लिएर दक्षिणीको तपाईँको सम्मरी र मर्चवारीका कुना कुनाका वडासम्म छन्, त्यहाँसम्मका जुन समस्याहरू छन् त्यही समस्या म हाम्रो घरको पनि छ, किनभने म पनि यहीँको स्थानीय हो, मैले पनि त्यो सिँचाइ मलखादको समस्या बुझेको छु, शिक्षा स्वास्थ्य रोजगारको समस्या मेरो घरमा पनि छन् होइन, त्यो बुझेको छु। सो आउने घोषणापत्रमा जुन अस्ति प्रतिज्ञापत्र जुन जारी भयो त्यसमा केन्द्रीय नेतृत्वबाट अथवा हाम्रो सभापतिज्यूबाट स्पष्ट रूपमा वक्तव्य आएको छ कि आउने दिनमा एउटा नेपाली काङ्ग्रेसको सरकार बनेको वर्ष दिनभित्रमा हामीले व्यवस्थापन गरेर मलखादको जुन समस्या छ यसलाई हामीले जरोबाटै फाल्छौँ र आउने दिनमा कुनै पनि यस्तो किसान भेटिने छैनन् जसले यो भन्ला कि मैले मल पाएको छैन, मैले युरिया र डिएपी टाइममा पाएन। त्यसकारण त्यो एउटा सबभन्दा ठुलो हामीलाई अहिले बल पुगेको छ। हामीले पनि त्यो कुरा प्रचार गर्न पुगेका छौँ, किनभने त्यो केन्द्रीय सभापतिले भनेपछि केन्द्रीय नेतृत्वले केही न केही बुझेर त्यो अनुसन्धान अथवा भनौँ न एउटा फिजिबिलिटी रिपोर्ट्सहरू एक्सेस गरेर नै त्यो भनेको आधार हो र अनौपचारिक कुरा हुँदा पनि त्यसको व्यवस्थापन भइसकेको भन्ने जानकारी मैले पाएको छु र त्यो धेरै ठुलो कुरो पनि होइन, त्यो हुन्छ होला र हुनु नै पर्छ भन्ने हाम्रो मैले चाहिँ त्यो कुराहरू आफ्नो मतदाताहरूलाई हामीले चाहिँ सम्झाउन पनि सकेका छौँ। त्यस्तै सिँचाइको कुरो छ, स्वास्थ्यमा स्थानीय निकायमा जुन अस्पतालहरू छन् पूर्ण रूपमा सञ्चालन भएका छैनन्, 15 बेडहरू जुन छन् कहीँ कहीँ त स्थापनै भएका छैनन्, त्यो 15लाई हामीले 25 बेड बनाउनु पर्छ भन्ने हामीले माग राखेका छौँ। डेलिभरीका केसेसहरू, महिला डेलिभरीका प्रसुतिका केसेसहरू, ट्रमाका केसेसहरू, इमिडिएट एक्सिडेन्टका केसेसहरू, सामान्य इन्फेक्सियस डिजिजका केसेसहरूलाई स्थानीय स्तरमै त्यही सम्बोधन हुने गरी स्वास्थ्यलाई स्तर वृद्धि गर्नुपर्ने छ भन्ने हामीले चाहिँ सम्झाइरहेका छौँ र प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। पारम्परिक प्रतिस्पर्धी मर्चवारमा मधेसवादी दल हो। अब अहिले मधेसवादी दलका उम्मेदवार 40 वर्षदेखि त्यहाँ राजनीति गर्दै हुनुहुन्छ है। पहिला उहाँ राप्रपाबाट उहाँले आफ्नो राजनीति सुरु गर्नुभयो र यसमा तपाईँको अहिले मधेसवादी दलमा हुन्छ, हाल अहिले पार्टी विलय भएर जसपा भएको छ। उहाँले 40 वर्ष राजनीति गर्दा पनि 3 पटक उहाँले मौका पाउनुभयो, अनेकौँ पटक उहाँले मन्त्री बन्ने मौका पनि पाउनुभयो। तर क्षेत्रको विकास हेर्दा तपाईँ पत्रकार मित्रहरू पनि जानुहुन्छ होला क्षेत्रमा, तपाईँ आफै मूल्याङ्कन गर्नु विकास के भएको छ, सडक पूर्वाधार कहाँ छ, सिँचाइ कतिको भएको छ, मलखादको अवस्था आजसम्म किन समाधान भएको छैन, शिक्षा मतलब यो शिक्षाको व्यवस्थापनमा स्कुलका भवनहरू जर्जर छन्, दरबन्दीहरू शिक्षक दरबन्दीहरू छैनन्, स्वास्थ्यको सेक्टरमा भन्ने हो भने नाममात्रका औषधि पसलहरू छन्।
जति पनि प्राथमिक केन्द्रहरू छन् औषधि पसलका रूपमा भएर बसेका छन्। सो अनि अरू अन्य दलहरूको भन्ने हो भने केही टुरिस्ट उम्मेदवारहरू आएका छन्, पहिला पनि थिए, अहिले त टुरिस्ट उम्मेदवार पनि टुरिस्ट पार्टी पनि लिएर आएका छन्। सो उहाँहरूको बारेमा खासै भन्नु मलाई छैन, मैले आफ्नो कुरा गर्ने हो, अरूको त के कुरा गर्ने हो। प्रतिस्पर्धा नेपाली काङ्ग्रेसको सबैले नेपाली काङ्ग्रेससँगै प्रतिस्पर्धा गरिरहेको छ। पहिलो नम्बरमा हामी नेपाली कङ्ग्रेस छौँ, दोस्रो तेस्रोमा को छ त्यो मलाई थाहा छैन। तनिक पनि प्रभाव छ त्यसको, किनभने मतदाताले बुझेका छन् यिनीहरू भोट काट्ने पार्टी हुन् र अब की बार बालेन सरकारको नारा त उनीहरूले दिएका छन्। नेपाली काङ्ग्रेसको पनि छ कि यो नेपाली काङ्ग्रेसले त आधिकारिक रूपमा पार्टीको केन्द्रीय कमिटीले घोषणा गरेर भनेको छ कि आगामी नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार श्री माननीय सभापति श्री गगन कुमार थापाजीको नेतृत्वमा बन्छ र उहाँ सिजन पोलिटिसियन पनि हो, म्याच्योर्ड सिजन पोलिटिसियन। पार्टी नेपाली काङ्ग्रेस जस्तो यति पुरानो विशाल हाँगाबिँगा भएको जरो भएको पार्टीको सभापति हुनु र एउटा जस काठमाडौँ महानगरपालिकाको मेयर भएर त्यो पनि आफ्नो कार्यकाल पुरा नगरेको, काम देखाउन नसकेको, लोकप्रिय नारा दिएको, एउटा सेलिब्रेटी पर्सनालिटी भएर आएको, मिडिया म्यानेजमेन्ट गरेर, सामाजिक सञ्जाल म्यानेजमेन्ट गरेर उहाँलाई मात्र अहिले रास्वपाका उम्मेदवारहरूले बेचिरहेछन्। एक किसिमले भन्ने हो भने रास्वपाले जितेर गर्छ के, त्यो मुद्दाहरू छैनन्। यहाँसम्म कि उम्मेदवारले कहीँ कहीँ मैले चाहिँ के सुने भन्दा अब चुनावमा म असफल भयो भने अथवा मैले प्रत्यक्ष पुरा गर्न सकिनँ भने म आत्महत्यासम्म पनि गर्छु भन्ने वक्तव्य कहीँ आएको छ अरे भन्ने कुरा सुनेको छु। मैले अझैसम्म त्यो भेरिफाई गर्न सकेको छैन। तर यस्तो अब यसरी जनताले इमोसनली ठगेर पहिला पनि त्यो पाउ मलिमली गोडा पखाली पखाली गोडा छुई छुई गोडामा गिरेर मत मागेर उनले चुनाव जितेका हुन्। अब यस्ता प्रतिनिधिहरू चाहिँ जनताले चुन्छन् जस्तो मलाई लाग्दैन। मर्चवारका जनता अहिले धेरै नै जागरुक भइसकेका छन्। उनीहरूले चाहिँ हामी मत दिन्छौँ, मौका दिन्छौँ, तर त्यो मौकामा तिमीहरूले के काम गर्यौ त्यो प्रश्न अहिले जनताले सोधिरहेका छन्। तर त्यसको उत्तर कुनै पनि अहिलेसम्म निर्वाचित प्रतिनिधिहरूसँग छैन।